अनि अहिले त मोटाउनु पनि भएछ तपाईँ दसैँले गर्दा। सुन पनि लगाउनु भएछ तपाईँले त।
अस्ति दसैँमा बनाएको कुक भइसक्यो हाम्रो, कुक भइसक्यो मेरो।
ए कुक भइसक्यो। ओहो सेफ।
हजुर, अब थप्नुपर्छ एउटा स्टाफ चाहिँ भन्नाले अहिले त होइन, अब जस्ट 1-2 महिनापछि कहाँ कुक हुन्छ, भाँडा धोएर हुने हो कुक त कहाँ त्यसै हुन्छ।
हजुर। डाइरेक्ट कुक हुनुभयो कि या त के काम गर्नुभयो? भाँडा धुने है भाइलाई चाहिँ। अनि यहाँ पहिला पहिला त भाँडा धुलाउनु भयो होला।
हाम्रो यहाँ भाँडै हुँदैन, हाम्रो यहीँ काठमाडौँमै जोइन हुन्छ उसको पनि।
हजुर हजुर हजुर।
टिप्टेन त धेरै ठाउँमा छ नि त।
लामा पनि सिक्नुभयो?
त्यही टिप्टेनै त्यही लामै भन्छ।
लामा मन्त्र आउँछ तपाईँलाई?
सत्य तथ्य निष्पक्ष समाचार र मनोरञ्जनका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। जीवनमा केही बन्न र केही पाउनका लागि हामीले पक्कै पनि दुःख गर्नै पर्छ। तर केही व्यक्ति यस्ता पनि छन् जसले लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरबाट नै गुजारा चलाउनका लागि मेहनत गरिरहेका हुन्छन्। सामाजिक सञ्जालमा त्यही कुराको उदाहरण बनेर भाइरल बनेका 15 वर्षीय राजु घिसिङ र प्रबल घिसिङ। केही महिना अगाडि रामेछाप घर भएका राजु र प्रबलले सबैलाई चकित बनाइदिएका थिए। सानो उमेरमै यी बालकले होटल सञ्चालन गरेका छन्। होटलमा आफै पकाउनेदेखि लिएर सर्भिस गर्नेसम्म यी बालकले गर्ने गरेका छन्। उनीहरू होटल चलाउँछन् र सँगसँगै पढाइ पनि अगाडि बढाउँदैछन्। सुरुमा यी बालकले काठमाडौँ आउँदा अरूको होटलमा भाँडा माझ्ने काम गर्थे। होटलमा सुरुमा भाँडा माझ्दा यी बालकले अरूको निकै हेपे सहनु परेको थियो। राजु र प्रबलले बिहान 5 बजेदेखि नै होटल खोल्ने गरेका छन्। बिहानदेखि बेलुकासम्म उनीहरूको होटल पुरै प्याक हुन्छ। त्यहाँ आउने ग्राहकहरूले उक्त होटलका सम्पूर्ण खानेकुरा निकै सफा र मिठो हुने पनि बताएका छन्। राजु र प्रबल धेरैका लागि प्रेरणा बनिरहेका छन्। यति सानो उमेरमा राजु र प्रबलले यति धेरै मेहनत गरिरहेका छन्। आशा गरौँ राजु र प्रबल भविष्यमा निकै ठुलो स्थानमा पुग्नेछन्। सानै उमेरमा होटल व्यवसाय गरेर सारा नेपालीहरूमाझ उदाहरणीय बनेका राजु घिसिङ र प्रबल घिसिङसँग लामो समयपछि आज फेरि हामी कुराकानी गर्दैछौँ। कृपया भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। साथै मन परे लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला भन्दै अबको पालोमा लागौँ कुराकानी गर्नतर्फ।
तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
धेरै दिन मिडियामा हराउनु भयो, मिडियादेखि किन तपाईँहरू?
होइन, मिडियाहरूसँग धेरै दिन होइन,
हजुर।
किनभने धेरै धेरै मिडिया आयो, त्यही भएर चाहिँ मैले नआउनु भनेको थियो।
दसैँ कस्तो भयो तपाईँलाई?
दसैँ त राम्रो भयो, एकदम रमाइलो भयो।
रमाइलो भयो है?
हजुर,
गाउँ जानुभयो तपाईँहरू?
गाउँ गएर हिजो मात्रै आएको।
घरमा कस्तो छ बुवा मम्मीलाई?
सबैलाई सन्चै होइन्छ।
हजुर। अहिले त धेरै परिवर्तन भएछ नि त।
अनि अहिले धेरै परिवर्तन भइसक्यो पहिलाको भन्दा, अझै पनि योभन्दा नि परिवर्तन हुने नै छ बिस्तारै, अझै योभन्दा ठुलो हुँदैछ बिस्तारै।
हजुर। कस्टमरहरू आउने क्रम कस्तो छ?
कस्टमर आउने क्रम त ठिक ठिकै छ अहिले त।
हजुर हजुर। ए दसैँ तिहारले गर्दा होला
अहिले
हजुर,
है।
हजुर।
फेरि तिहारमा घर जानुहुन्छ कि नै?
तिहारमा जाने हो घर। तिहारमा चाहिँ 3 दिन 3-4 दिन मात्रै बन्द हुन्छ।
घर जाने है?
अब दसैँमा चाहिँ 25-20 दिन के अरे 10 दिनै बन्द भयो।
हजुर हजुर, ग्याप भयो।
हजुर,
अनि यता कस्टमरहरू त रोइसक्यो होला नि त।
होइन सबै, किनभने म त अब 18 गतेदेखि नै गएको, त्यतिखेरसम्म त अब सबै जानुभयो, त्यही भएर गएको पछि।
हजुर हजुर हजुर। अनि अहिले त मोटाउनु पनि भएछ तपाईँ दसैँले गर्दा।
त्यस्तै अलिअलि मोटा छन्
घरमा अनि बुबा मम्मीले के भन्नुहुन्छ?
घरमा मम्मी अब
बढी चाहियो भन्ने कुराहरू त्यस्तो छ नि?
होइन, त्यस्तो छैन अहिले, त्यस्तो छैन,
ए लास्टै ह्यान्डसम हुनुभएछ त नि
छैन के हेर्छ हुनु अब।
भाइ। यता झन् आमा लास्टै ह्यान्डसम देखिन्छ अहिले त।
छैन, ठिक ठिकै अब।
छैन? सुन पनि लगाउनु भएछ तपाईँले त।
अस्ति दसैँमा बनाएको
ए भाइलाई चाहिँ खोइ त नि?
भाइको नि अब उसको चाहिँ बनाएको
घरमा छ उसको।
ए घरमा। नत्र त भाइ बहिनीमा यसो भाइले लगाएको छैन त दाइले लगाएको छ, गुनासो हुन्छ कि भन्ने कुरोमा।
होइन, मेरो पनि आज एक दिन मात्र हो, यहाँ काठमाडौँमा लाउने कुरा नि हुँदैन।
ए हजुर हजुर
अब आज बिहान आएको, त्यही भएर लगाइहालौँ। रुमतिर पनि गएको छैन, रुमतिर अब लगेर राख्नु पऱ्यो नि त।
दसैँदेखि फर्केदेखि मिडिया आएको छ कि छैन?
दसैँ फर्केदेखि आएन, फोन चाहिँ गर्नुभएको अब एक दुईवटा मिडियाले, अब आउँछु भाइ भन्दै थियो।
हजुर, छैन है। हजुर हजुर।
हुन्छ ठिकै छ, मिलाएर आउनु होला, किनभने मलाई पनि कस्टमरलाई हानि नहोस् भन्नु।
परिवारमा तपाईँहरू कतिजना बस्नुहुन्छ?
परिवारमा हाम्रो छैन, हामी त उता गाउँ जाने बेलामा सबै परिवारसँगै बस्छौँ।
हजुर।
अब यहाँ काठमाडौँ आइसकेपछि हामी दुई भाइ हो।
परिवार उता गाउँघरमा, अब गाउँमै गएपछि चाहिँ तपाईँहरू जम्मा कतिजनाको परिवार हो?
गाउँमा गइसकेपछि अब दाइ भाउजू हुनुहुन्छ, अब अनि म, मेरो भाइ, अनि दिदी त अब बिहा गरेर जानुभयो, अब एक दुई दिन आउँछन्।
हजुर हजुर
अनि अब अर्को दाइ, माइलो दाइ चाहिँ यसपालि जानु भएन, अनि अब म चाहिँ गएर आएको।
हजुर। तपाईँहरू बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, कतिको थकित हुनुहुन्छ? धेरै थाक्नुहुन्छ होला है?
थकित त अब यस्तो, अब थकित त हुन्छ होइन, हुनु त भइहाल्छ नै, किनभने बानी परिसकेको हुन्छ कि हाम्रो चाहिँ। अब किनभने अब पहिला फर्स्टदेखि नै अझ पहिला त साहुहरूको काम गर्ने बेलामा त अझ धेरै बिहानदेखि नै उठ्नु पर्थ्यो।
हजुर।
अहिले चाहिँ मेरो अब त्यही 4:30 4 बजे हो, बेलुका चाहिँ त्यस्तै 9:30 10, कहिले 8, त्यस्तै हो।
दाजुभाइ मिलेर खोल्नु भएको छ। भाइले चाहिँ के गर्नुहुन्छ? दाइले चाहिँ के गर्नुहुन्छ?
हाम्रो अब सबै एउटै हो, जे भेटेको त्यही गर्ने।
मिलेर
अब हाम्रो सबैले कुक भइसक्यो, हाम्रो कुक भइसक्यो मेरो, हजुर सेफ भएको छैन।
ए, कुक भइसक्यो। ओहो, सेफ।
अब अहिले अलराउन्ड उसले हानिसकेपछि म चाहिँ अब अर्को काम भ्याउँछु। अब दुईजनाले जुन जुन भ्याउने त्यही गर्ने काम अब
ओहो, तपाईँहरूको दाजुभाइमा झगडा हुन्छ कि हुँदैन?
हाम्रो त हुँदैन, पटक त्यस्तो त झगडा हुँदैन,
हुँदैन पटक्कै, अहिलेसम्म भएकै छैन। कहिलेकाहीँ धेरै काम हुँदा रिस उठ्छ उठ्दैन भाइलाई?
उठ्दैन,
त्यस्तो कहाँ हुन्छ त, त्यस्तो हुँदै हुँदैन।
उठ्दैन है?
त्यस्तो धेरै काम पनि हुँदैन।
अनि तपाईँहरू दुईजनाले भ्याउनुहुन्छ? यति धेरै कस्टमरहरू आउनुहुन्छ, कसरी एडजस्ट गर्नुहुन्छ, कसरी भ्याउनुहुन्छ? अब अरू अरू मान्छे राख्ने सम्भव छ कि आफै गर्ने विचार छ कि के छ?
म अब थप्नुपर्छ एउटा स्टाफ चाहिँ भन्नाले अहिले त होइन, अब जस्ट 1-2 महिनापछि त्यहाँदेखि चाहिँ, किनभने हाम्रो चाहिँ म त बिहानदेखि नै बनाउँछु क्या, त्यहाँ टक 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 बनाएर राख्ने, अब अनि टक्क फ्रिजमा राख्ने, फ्रिजमा राख्छन्, नराख्ने चिजहरू सबै पकाएर टक टक गरेर राख्ने हो।
हजुर हजुर हजुर।
ओभन छ, ओभनमा चट्ट तताइदिने, तातिन्छ पनि, राम्रो पनि भयो, खाने मान्छेले स्वाद पनि आयो होइन।
तपाईँहरू बिहान ठ्याक्कै कति बजी आउनुहुन्छ?
बिहान म ठ्याक्क 5 बजी आउँछु, 5 बजी 4:30 त्यही हो क्या, फुर्सद हुँदा यस्तो हो क्या।
5 बजे। हजुर
अब कुनै दिन धेरै काम हुन्छ, कुनै दिन धेरै सुत्छ होइन, त्यही त नि शरीर, अब मान्छेको शरीर हो।
हजुर हजुर। बेलुका चाहिँ
बेलुका 8:30देखि 9 त्यस्तै ठेगान हुँदैन त्यो, यति बजी हुन्छ भनेको फिक्स टाइम हुँदैन।
त्यस्तै। कसरी चाहिँ यस्तो यत्तिको गर्नुपर्छ भनेर कसरी आँट लिनुभयो तपाईँले? तपाईँले यति धेरै सानो उमेरकै हुनुहुन्छ दुवैजना होइन, कसरी चाहिँ मनमा चाहिँ अब हामीले यही गर्नुपर्छ है भनेर चाहिँ कसरी मनमा लाग्यो त? कहाँबाट प्रेरणा हुनुभयो तपाईँले?
होइन त्यो त यस्तो हो, म अब मैले कुक पनि गरेँ नि त, धेरै ठाउँमा कुक गऱ्यो।
हजुर हजुर
अब कुक गरिसकेपछि अब यसो एउटा गरौँ न त भन्ने चाहिँ सानो थियो पहिला, सानोबाटै अब स्टार्ट भयो, अब अहिलेसम्म यहाँसम्म आइपुग्यो।
हजुर
अब अझै पनि योभन्दा पनि ठुलो हुने नै छौँ होइन, त्यतिखेर पनि हजुरहरूलाई इन्टरभ्यू पनि दिउँला होइन।
हजुर हजुर हजुर
केही समयपछि 99 पनि खुल्छ होला सायद, अहिले अब अलिक पुगेको छैन, अबको 1-1.5 वर्षपछि 99 खुल्छ होला सायद।
हजुर। मेटेरियलहरू चाहिँ पहिला हेरे चाहिँ अहिले कतिको थप्नुभयो तपाईँले? यहाँ चाहिँ नयाँ नयाँ कुराहरू देख्न सकिन्छ होइन?
अहिले धेरै धेरै थपेको छ, अब प्रिन्ट गर्नु बाँकी छ।
हजुर हजुर
अब यो चाहिँ तिहार बिचमा चाहिँ अब प्रिन्ट गर्नु भनेर आएको, यो सबै तलदेखि माथिसम्म चाहिँ, किनभने यो पहिला प्रिन्ट त म आएरै गरेको गर्नु त, अब त्यतिखेर चाहिँ मैले अब व्हाइट हालिदियो, अब त्यतिखेर त कलर मिलाएर हाल्यो भने त यति पऱ्यो, अब यस्तो 6-7 महिना जस्तो नहुने रहेछ।
हजुर हजुर
अब चाहिँ किनभने माथि चाहिँ व्हाइट हाल्यो नि, तल चाहिँ अब ब्लू सु यो त मिलाएर हाल्ने भनेर चाहिँ यो किनभने कस्टमर कम हुन्छ अब तिहार जस्ट अगाडि अब त्यति हुँदैन नि त, जब अब तिहार सकिन्छ त्यतिखेर त अब धेरै आउँछ मान्छेहरू, त्यही भएर छैन छैन एकैचोटि म हजुर हजुर जे होस् अब हाम्रो हजुर
हजुर हजुर हजुर हजुर। भाइले पनि पहिला चाहिँ बाहिर काम गर्नुभएको थियो कि या त यहीँ मात्रै हो? यहीँ मात्रै उहाँ एकदम एक्सपिरियन्स कुक हुनुभयो, तपाईँले सिकाउनु भएन भनेपछि तपाईँले दुईजना मात्रै बस्नुहुन्छ होइन? अब त अलिकति परिवारमा पनि बुहारीको खाँचो छ भन्ने कुराहरू आउँछ होइन?
हजुर होइन होइन त्यस्तो छैन, किनभने अब आमा बाउले त गरिहाल्छ नै, त्यो त स्योर गर्छ।
अनि के छ विचार तपाईँको?
होइन अहिले चाहिँ अब मेरो हुँदैन भनेकै छ पहिलेदेखि नै, किनभने चोइस छैन क्या, चोइस छ अबको केही वर्षपछि भनेको 10 वर्ष 25 वर्षपछि
ए, अनि त्यसो भए त नि तपाईँको केही 10-25 वर्ष पुगेपछि पनि तपाईँको विवाह गर्ने तपाईँको निर्णय हो।
निर्णय।
अनि त्यसो भए त भाइले जित्नुहुन्छ होला नि त।
अब भाइ त जित्दैन
भाइको के छ? गर्लफ्रेन्ड छ?
छैन।
छैन है? अनि छ भन्ने सुनेको थिएँ मैले त।
छैन।
तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
होइन, मेरो त छैन अहिले, बनाउने कुरै छैन अहिले।
कसरी छैन? केही दिन अगाडि मात्र मिडियामा तपाईँहरू केही महिना अगाडि मात्र विचारमा चाहिँ छौँ भन्ने के होला?
विचारमा चाहिँ छौँ होइन भन्नाले पनि अब त्यो जस्तो भन्ने भनिहाल्यो, अब त्यस्तो अब कुनै दिन त्यो भएछ होइन, त्यो त हुँदैन। अब
पढाइ चाहिँ कहाँ पुर्याउनु भयो?
पढाइ अब एसएलसी पास भएर आएको यसपालि भयो, पोहोर ब्याग लगाएको थियो।
हजुर हजुर
अब यसपालि अब अस्ति असारमा निस्क्यो। अब 11 जोइन गर्नु पर्ला भन्ने चाहिँ सोचमा छ।
हजुर।
अब तर भाइको अब 10 अब जाने अब तर्खरमै छ, बिस्तारै
यता भाइको चाहिँ? हजुर, बिस्तारै हुँदैछ।
हुँदैछ। अब सायद अब
भनेपछि तपाईँहरू ठुलोमा पनि तपाईँ नै, सानोमा पनि तपाईँ नै हुनुहुन्छ घर परिवारको चाहिँ?
हजुर ठुलोमा भन्नाले
घर परिवार जस्तै अब तपाईँको दाईहरू भाइहरू, दाई हुनुहुन्छ?
दाईहरू, दाई छ नि मेरो, दुईवटा दाई छ। हजुर
हजुर हजुर। दाईहरू चाहिँ के गर्नुहुन्छ?
दाईहरू त्यही अब किसान, खेती किसान हो।
खेती किसानै हो।
हजुर हजुर
विवाह गर्नुभयो दाईहरूले? के भन्नुहुन्छ दाईहरूले तपाईँलाई के भन्नुहुन्छ?
के भन्नु अब गर्नु, अब त सबै अब एउटै काम हो होइन, सबैले काम गरेर खानुपर्छ।
प्राउड गर्नुहुन्छ कि नै दाईलाई? अब भाइहरूले राम्रो।
गर राम्ररी गर, राम्ररी गर भन्ने त्यही त हो नि।
तपाईँहरूले सहयोग चाहिँ कहाँबाट जुटाउनु भयो यति खोल्नको लागि?
सहयोग मेरो आफ्नै थियो,
आफ्नै कहाँबाट चाहिँ लगानी गर्नुभयो त?
मैले पहिला काम गरेको थियो।
ए हजुर हजुर। कति हजारदेखि गर्नुभयो?
मैले त अब त्यस्तै, मैले त अलिअलि खोज पैसा चाहिँ थियो, पैसा त त्यस्तै 1,40,000देखि सुरु गरे हो, अहिलेसम्म चाहिँ 3,40,000 गइसक्यो सबै।
हजुर हजुर
अहिलेसम्मको अब अझै पनि 10,000 जति त बाँकी नै छन्। यसो रङ पेन्टिङ गर्न 10,000 बच्यो छुट्यो, त्यो चाहिँ त्यो पनि 1-3-50 त जाने रहेछ।
हजुर हजुर
किनभने यो त साधारण खुल्नलाई पनि त्यति जाने रहेछ भन्ने कुरा चाहिँ मैले त्यो गरेँ।
हजुर
अहिलेसम्मको सामान सबै थप्यो नि त, बाहिर छ सामान त्यतिकै, अब भित्र छ अझै। अब एउटा फ्रिज आउँदैछ, डिप फ्रिज, अनि अर्को अब अर्को के हुन्छ अब
हजुर। दिनमा कति कमाइ हुन्छ बोल्न मिल्छ, बताउन मिल्छ?
दिनमा त अब त्यस्तै हो, ठेगान छैन। अब आजभोलि दसैँ तिहार छ, तिहारमा अब त्यति मान्छे हुँदैन।
हजुर। होइन, योभन्दा अगाडि हाइएस्ट कतिसम्म भएको थियो?
हाइएस्ट सेल त 10-12 हजार हुन्छ, कुनै दिन 6-7 हजार त्यस्तै हो।
10-12 हजार। हजुर।
हजुर त्यो पनि अब राम्रो हाम्रो भएकै हो नि अब, किनभने सानो पसल छ जस्तो होइन, किनभने अब ठुलो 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 खुल्छ बिस्तारै।
दिनमा भइरहन्छ त्यतिको। अब तपाईँको मनमा के छ, अलिक ठुलो खोल्ने इच्छा छ कि? बिस्तारै है, तर अहिले चाहिँ हतारमा गरौँ।
हजुर खुल्छ भने बिस्तारै अहिलेसम्म पनि भइरहेको अझै, किनभने अझै योभन्दा नि ठुलो होइन, किनभने अब पहिलाभन्दा राम्रो देख्छ नि त अहिले। एकचोटि क्यामेरा पनि घुमाउने नै छु तलतिर बाहिरतिर यतातिर होइन हेर्नु।
हजुर। अनि गाउँमा गएपछि एकदम रमाइलो भयो होला है त्यहाँ त।
हजुर
तपाईँलाई सहर रमाइलो कि गाउँ रमाइलो लाग्छ?
मलाई त अब यस्तै हो, काम गर्नु सहरमा अब रमाइलो गर्ने गाउँमा त्यो सबै एउटै हो। यहाँ पनि रमाइलै हुन्छ नि अब, झन् यहाँ त काम गर्न पाइन्छ खुसीको साथ।
धेरै मोटाउनु भएछ नि त पहिला हेर्दा है तपाईँ त। हो हजुर हजुर।
अब गाउँ भयो काम हुँदैन, अब बस्ने खाने मात्रै हो नि। अब यहाँ त अब काम गर्नुको रमाइलै छुट्टै हुन्छ भन्छ, रमाइलै छुट्टै हो नि।
अब जस्तै कस्टमर धेरै आउँदा तपाईँलाई कतिको अल्छी लाग्छ?
कस्टमर धेरै हुँदैन, किनभने अब पस्ने नै भनेको अब मेरो 2 बजीदेखि 3 बजीसम्म, जस्तै 1 बजीदेखि 3 बजीसम्म चाहिँ अब तपाईँको टन्नै हुन्छ 40-50 जना।
हजुर।
उनीहरूलाई चाहिँ आफ्नो टक्क मिलाइदिने, अब यतातिर 7 जना हालिदिने, यतातिर 10 जना हालिदिन्छु, 17 जना अट्छ, बाहिर 7-8 जना हालिदिन्छु, यतै 20-25 जना अट्छ।
20-25 जना एकैचोटि आउँदा पनि केही फरक परेन।
त्यति अड्यो भने त्यति अट्छ,
भनेपछि तपाईँले योभन्दा अगाडि अरू होटलमा काम गर्नुभन्दा अगाडि चाहिँ केही कुरा सिक्नु भएको थियो कि थिएन?
केही छैन भने
केही छैन। डाइरेक्ट कुक हुनुभयो कि या त के काम गर्नुभयो?
कहाँ कुक हुन्छ, भाँडा धोएर हुने हो कुक त कहाँ त्यसै हुन्छ, एकदम गाह्रो हुन्छ नि।
भाँडा धुने है, गाह्रो हुन्छ है भाइलाई चाहिँ। अनि यहाँ पहिला पहिला त भाँडा धुलाउनु भयो होला।
हाम्रो यहाँ भाँडै हुँदैन, हाम्रो सबै पेपर हो यहाँ, मोमोको पनि बोल पेपर हो, अनि सबै पेपरमा टक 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 दिने हो, पेपर फ्यालिदिने हो।
पेपर। पिठो चाहिँ अब जस्तै यहाँनिर मेटेरियल बनाउँदाखेरि चाहिँ पिठो चाहिँ भाइले मुछ्ने, दाइले चाहिँ बनाउने त्यस्तो हो?
होइन मैले बुझ्ने सबै कहाँ भाइलाई अहिले त अलिक सकेको छैन पिठो त।
अहिले सकेको छैन है पिठो।
हजुर पिठोहरू सकेको छैन, अरू सबै सकियो।
एकदम गाह्रो हुन्छ है पिठो मुछ्न।
गाह्रो भन्दा पनि ठिकै, अब त्यो त अब यस्तो हो नि त, प्रफिट भइसक्यो हुन्छ पैसा त अब कसरी मोल्ने भन्ने कुरो त्यहाँ ठ्याक्क भइसक्यो नि त।
हजुर,
नभए त फर्स्ट फर्स्टमा मुछ्नु त धेरै गाह्रो हुन्थ्यो होइन, अब त ठ्याक्कै थाहा पायो नि त, यति हाल्दा यति हुन्छ भन्ने कुरो ठ्याक्क।
गाह्रो है। कति वर्ष गर्नुभयो तपाईँले काम बाहिर?
मैले त्यस्तै 1.5 महिना के अरे 1.5 वर्ष त्यस्तै 12-15 महिना गऱ्यो कि त्यस्तै। हजुर सबै पहिलेदेखि जोड त अब त्यस्तै।
12-15 महिना है। कतिको गाह्रो हुन्छ आफ्नो गर्नु र अरूको गर्नु?
आफ्नो त धेरै सजिलो हो नि, आफ्नो अर्को त धेरै गाह्रो, स्यालेरी नि कम होइन, अर्को त धेरै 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 कम हो।
गाह्रो है। अहिले चाहिँ नि भाइ
मैले 6,000 स्यालेरीमा काम गरेँ हो, कति धेरै भाँडा धुनु पर्ने थियो, कति धेरै बिहान 3 बजीदेखि उठेर गर्नु पर्थ्यो।
6000मा।
त्योभन्दा अब हाम्रो चाहिँ किनभने
अहिले भाइलाई चाहिँ कति सेलरी दिनुभएको छ त्यसो भए?
हाम्रो स्यालेरी होइन हाम्रो त, अब हाम्रो जति दिने।
सेलरी होइन है, आफ्नो ब्याङ्कमा राख्यो त्यही हो। गाह्रो। भाइलाई चाहिँ काम गर्न चाहिँ कति खुसी लाग्छ त नि?
अब ठिक ठिकै
ठिक ठिकै मात्रै, धेरै खुसी लाग्दैन?
लाग्छ, त्यो पनि
कस्टमर आउँदा खुसी लाग्छ है।
लाग्छ। उनीहरू पनि आउँछ, यस्तो राम्रो गरेछ भाइहरू भन्छ।
अब के गर्ने विचार, तपाईँ पढ्ने विचार छ कि के छ?
अब म त अब उयो दाइसँगै लाग्ने विचार छ अब।
दाइसँगै? दाइ त अनि जोइन गर्छु भन्नुभएको छ, क्लास जोइन गर्छु भन्नुभएको छ।
अब दाइ अब हेरौँ न, हेर्नुपर्छ एक दुई दिन पछाडि अब।
काम गर्ने मान्छे।
जोइन गरेँ नि अब हाम्रो यहीँ काठमाडौँमै जोइन हुन्छ उसको पनि।
हजुर हजुर हजुर,
टिप्टेन त धेरै ठाउँमा छ नि त। अब टक्क बिहान मर्निङमा गयो नि भयो, 1 घन्टा त उसको क्लास पनि। अब बौलामा हुन्छ, स्वयम्भू हुन्छ, त्यस्तै त्यस्तै धेरै ठाउँ हुन्छ।
एक घन्टा हुन्छ। हजुर, टिबेटन है। लामा पढ्नु के के हो?
हो।
लामा पढ्ने हो अब सिकिसक्यो, अब त्यो भन्दा बरु अब है दाइसँगै बस्यो भने ठिक हुन्छ।
लामा पनि सिक्नुभयो?
अँ।
ल त्यही टिप्टेनै त्यही लामै भन्छ।
लामा मन्त्र आउँछ तपाईँलाई?
हजुर।
लामा मन्त्र आउँछ?
ठिक ठिकै आउँछ।
लामा मन्त्रदेखि चाहिँ खाना खानुभन्दा अगाडि के मन्त्र जप्छ नि है, तपाईँलाई थाहा छ? लामाले
जप्छ।
सुमा धुमल
कसरी जप्छ सुनाइदिनु नि त नि।
त्यो त
भन्नु हुँदैन रे अहिले।
होइन,
होइन, त्यो कुरा त सबैलाई भन्नुहुन्छ नि, किन हुँदैन?
हुन्छ, भन्नु त हुन्छ।
त्यो त मैले पनि देखाएको छु कति ठाउँमा, म पनि त बुद्धिस्टै हुनुहुन्छ होइन, मलाई पनि थाहा छ त्यो, तर मलाई मन्त्र चाहिँ आउँदैन।
हो।
लामाले चाहिँ त्यस्तो गर्छ भन्ने कुराहरू चाहिँ मलाई थाहा छ होइन, भन्न मिल्छ त्यो? नलजै भन्दैन नि त,
होइन, अलिक अप्ठ्यारो लाग्छ मलाई, होइन धेरै पढाइ छैन, ठिक ठिकै पढाएको।
अप्ठ्यारो लाग्छ। कस्तो चाहिँ भन्न मिल्छ त? केही
15 मिनट भइसक्यो।
भन्नमा आउँदैन, भन्न मिल्दैन है त्यो कुराहरू।
भन्न त मिल्छ तर भन्दैन।
अलिक गाह्रै हुने रहेछ नि त है भन्नलाई। 15 मिनट भयो, के पो गरौँ। आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई केही समयको लागि टाइम छुट्याएर बोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्,
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब भिडियो हेरिदिनु होला राम्ररी नै,
हजुर
लाइक, सेयर।
लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। यो भिडियोलाई सेयर गरेर धेरै ठाउँ पुऱ्याइदिनु होला। अनि भिडियो हेरेर चाहिँ मेरोमा पनि एक दिन आइदिनु होला। पहिला पनि आउनुभयो होला, पहिला अब आउनुभयो, खाजा खान नपाएर फर्किनु भयो होइन, अब आएर चाहिँ त्यो फर्किनु पर्दैन जस्तो लाग्छ अब होइन।
हजुर, हस्, हजुर, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले यति राम्रो खोल्नु भएको छ किङ फुल्की क्याफे होइन, एकदमै शुभकामना छ।
हस्।
हस्।